यो अब अन्तिम समय हो, अन्तिम समय हो। उहाँहरूले अझ पनि यो खालको गतिविधि गर्नुभयो र उहाँहरूले आफ्नो व्यवहारमा चरित्रमा परिवर्तन ल्याउनु भएन भने त्यसको घातक परिणाम चाहिँ उहाँ आफैले भोग्ने हो। र भारतका आरएसएसको विषयमा जुन कुरा उठ्यो, भारतमा पनि मूल निवासीहरू जाइसकेका छन्, त्यहाँ पनि कुनै कुनै औचित्य छैन। भारतमा उनीहरूको औचित्य नभएको कारण नेपाललाई उनीहरूले एक खालको चाहिँ त्यो एउटा हिन्दू राष्ट्र कायम गर्न सकिन्छ है भन्ने खालको उनीहरूको जुन एउटा आशय छ र उनीहरूको रणनीति छ, यो कहिले पनि नसोच्नु।
आशय हो,
किनभने हामी वीर मङ्गोलका सन्तान हौँ। हाम्रो माटोको निम्ति, हाम्रो अस्तित्व, धर्म र भाषाको निम्ति हामी हाम्रो ज्यान दिन तयार छौँ, ज्यान लिन पनि तयार छौँ। त्यसले गर्दाखेरि यो बाहुन विदेशीहरूले बेलैमा सोच्नुपर्छ, यी यस्ता हत्कण्डाहरू अपनाएर हाम्रो चाहिँ अचेतनशीलमा रहेका हाम्रो जनताहरूको एउटा चाहिँ त्यो विवेकलाई चाहिँ उनीहरूले चाहिँ कमजोर रूपमा प्रयोग गरेर उनीहरूले आफ्नो बहुसङ्ख्यता देखाउन खोज्छन् भने त्यो काल्पनिक मात्रै हुन्छ, त्यो झुटा हुनेछ। भोलि गएर इतिहासले उहाँहरूलाई यो माटोबाट चाहिँ धुलो चटाएर खेद्नेछ। अहिलेसम्म हामी खेद्ने कुरा गरेका छैनौँ, तर खेदिने र नखेदिने उहाँहरूको व्यवहारमा, उहाँको चरित्रमा निर्भर हुने हो। जनगणना उहाँहरूले त्यो खालको गर्नु भएन भने आउँदा जनगणनामा हामी हाम्रो जनताहरू सहभागी हुँदै हुँदैन, बस त्यो 4% बाहुन मात्रै त्यो जनगणनामा सहभागी हुनेछन्। र हाम्रो सङ्गठनको चाहिँ अब आगामी कार्यक्रम के छन् भने हामी वडा लेभलबाट फेरि मूलवासी मङ्गोलको पक्का हाम्रो जनगणना, अहिन्दूहरूको जनगणना हामी सुरु गर्छौँ।
डिएनए बेसबाट होइन,
डिएनए बेसबाट हामी जनगणना सुरु गर्छौँ। र यसको निम्ति चाहिँ मैले हाम्रो देश विदेशमा रहने सम्पूर्ण मेरो नेता कार्यकर्ताहरूलाई विभिन्न तह र तब्कामा रहेर चाहिँ एउटा अस्तित्वको निम्ति एउटा चाहिँ बलिदान दिइरहनु भएको मेरो कार्यकर्ता मैले सचेत गरिसकेको छु। यो खालको ब्राह्मणवादीको षड्यन्त्रलाई हामीले चिर्नुपर्छ। नचिरेसम्म यो मुलुकमा, यो माटोमा तपाईँ हामीले मान्छे जस्तो भएर बाँच्न पाइँदैन। हामी जहिले पनि पशु जस्तो हो। त्यसले गर्दाखेरि हामी पशु जस्तो बाँच्नुभन्दा वीर मङ्गोल भएर लडेर मर्नु त्यो चाहिँ औचित्यपूर्ण हुनेछ, त्यो चाहिँ एकदम ऐतिहासिक हुनेछ। त्यसले
नमस्ते दर्शकबिन, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ लिङ्क अनलाइन टिभीमा। विशेष गरेर आज हामीसँग Mongol national organisation doctor Gopal Gurung सङ्गठनका हाम्रो संयोजक बिरलाल वालाङ हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्दछौँ। हजुरलाई एकदम स्वागत छ।
धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
आजबाट जुन 10 वर्षपछि 2078को जनगणना सुरु हुँदैछ, तपाईँ र तपाईँको सङ्गठनको एकदम स्पष्ट धारणा के छ?
धन्यवाद प्रश्नको लागि। जनगणनाको विरोधी हामी र हाम्रो सङ्गठन होइन, तर त्यो जनगणना चाहिँ समयानुकूल लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित हुनुपर्छ। कसैलाई जबरजस्ती हिन्दू बनाउने, जनगणकहरूलाई हिन्दूको प्रशिक्षण दिएर पठाउने, त्यो कार्यको चाहिँ हामी विरोध गर्दछौँ। र अर्को कुरो के चाहिँ छ भने जुन त्यहाँ कोलमहरू बनाइएको छ, कोलमहरूप्रति पनि हाम्रो विरोध छ। किनभने यहाँका 80% मूलवासीहरू अहिन्दू भएकोले त्यहाँ जात जाति भन्ने विषयमा चाहिँ हाम्रो असहमति छ। त्यसले गर्दा त्यो जात जातिको ठाउँमा चाहिँ समुदाय र सम्प्रदाय लेखिनुपर्छ। यहाँको बाहुन शासक यो बदमासहरू यो 21औँ शताब्दीको यो युगमा आइपुग्दा पनि अझ पनि जात र जातिको कुरा गरेर जनताहरूको एउटा कमजोर एउटा चेतनामाथि यिनीहरूले चाहिँ एक खालको षड्यन्त्र गरिएको छ। यसप्रति चाहिँ हाम्रो असहमति हो र लोकतान्त्रिक मूल्य र मान्यता अनुसार सबै जनताहरूको उसको धर्म, भाषा, समुदाय, सम्प्रदाय लेखिनुपर्छ। जात जाति भन्ने विषयमा चाहिँ हामी त्यसको चाहिँ मान्यता दिँदैनौँ र त्यसलाई हामी बहिष्कार गर्छौँ।
ठिक छ, तपाईँले यो कुरा भनिरहँदाखेरि अहिले पछिल्लो समयमा कतिवटा मिडियाबाट के लिकेज भएको छ भने, लिकेज भएको कुरा चाहिँ म भन्छु, यो चाहिँ भारतको आरएसएसद्वारा चाहिँ यहाँ नेपालमा चाहिँ बढीभन्दा हिन्दू राष्ट्र हिन्दू भएको देखाउने अनि हिन्दू राष्ट्रको निम्ति पहल गरिने र राजतन्त्र ल्याउने, जनगणनालाई पनि त्यो देखाउने भन्ने किसिमको एक किसिमको जुन लिकेज भइराखेको छ, यो कुराहरू कति सत्य कति असत्य त्यो त भोलि अनुसन्धान भइने कुरा हो। यो विषयमा तपाईँको धारणा के छ? हिन्दूहरूको प्रभाव फेरि पनि बढ्ने हो त नेपालमा लोकतन्त्र आएर पनि?
यो एकदमै गम्भीर विषय तपाईँले राख्नुभयो, गम्भीर प्रश्न सोध्नुभयो र यो प्रति हामी सचेत छौँ, हामी सचेत छौँ, हामी सचेत छौँ।
पहिलादेखि हुँदै पनि आएको हो नि त त्यही कुरा।
त्यही हो, म के भन्छु भने जुन शासन सत्तामा बसिरहेका ब्राह्मणवादी व्यवस्थाका नीति निर्माताहरू जति पनि बाहुन विदेशी छन्, शरणार्थीहरू, यदि उनीहरूलाई यो मुलुकमा बस्नु छ भने यो मुलुकमा उनीहरूको लागि चाहिँ एउटा चाहिँ भनौँ न यो मुलुकमा हामी पनि बस्न पाउनुपर्छ भन्ने मान्यता राख्छन् भने यी यस्ता कुराहरूलाई उनीहरूले अपनाउनु हुँदैन। यो अपनाएको खण्डमा हामी मूलवासी मङ्गोल त आफ्नो मुक्तिको निम्ति हामी चाहिँ एउटा युद्धको मैदानमा निस्किएका हौँ, हाम्रो लागि केही छैन। तर यसले असर भनेको उनीहरूलाई गर्ने कुरो, भोलि गएर घाटा उनीहरूलाई बेहोर्ने हो, किनभने हामीसँग त सम्पूर्ण कुरो लुटिएको छ, हामीसँग केही पनि छैन, मात्र हामीसँग एक मुठी सास छ, होइन? यो सास चाहिँ हामी आफ्नो अस्तित्वको निम्ति हामी यसलाई चाहिँ म त्याग गर्न हामी तयार भएर मैले फेरि पनि भन्छु, हामी आफ्नो शिरमा चाहिँ एउटा मृत्युको कफन बाँधेर हिँडेका मान्छे हौँ। त्यसले गर्दा यस्ता कुराहरू उनीहरूले फेरि पनि दोहोऱ्याउँछन् भने भारतका जति पनि आरएसएसले नेपालमा जुन खालको चाहिँ एउटा भूमिका निर्वाह गरिरहेछ, खेल खेलिरहेको छ र यसले चाहिँ यहाँका शासकवर्ग जो एकमुठी छन्, 4% बाहुन छन्, यिनीहरूलाई नै यसले असर गर्ने कुरो। त्यसले हामी के चेतावनी दिन्छौँ भने यी यस्ता कार्यहरू नगर्न हामी र सम्पूर्ण यहाँ यो देशका जनताहरूको कल्याण जुन काम गर्दा हुन्छ त्यो काम गर्न म उहाँलाई अनुरोध गर्छु। गर्दा म सम्पूर्णलाई यही नै आग्रह गर्छु, यो जनगणनामा एकदम सचेत हौँ र हामीले भनेअनुसारको त्यो चाहिँ जहाँ के जुन लेखाइहरूमा कोलमहरूमा भएन भने यसलाई सम्पूर्ण देशव्यापी रूप जनताहरूले यसलाई अन्तर्राष्ट्रिय स्तरको हाम्रो जनताहरूले आफ्नो मान्छेहरूलाई फोन गरेर बहिष्कार गर्ने लाउने र त्यो बहिष्कार गर्ने हाम्रो जनताहरूको डाटा बेग्लै उठाएर त्यो डाटा लिएर फेरि हामी अन्तर्राष्ट्रिय मानवाधिकार, अन्तर्राष्ट्रिय अदालत होइन मा हामी जानेछौँ।
बहिष्कार गर्ने।
यो कुरालाई हामी एउटा बुलन्द गरेर यसलाई चाहिँ हामी एउटा मुद्दाको रूपमा हामी लानेछौँ।
यो सँगसँगै तपाईँहरूले उठाएको एउटा मुद्दा म तपाईँलाई छुइहालेँ, त्यो भनेको चाहिँ अब पनि यो जनगणनामा हामीलाई मङ्गोल लेख्नु पाउनुपर्छ भन्ने पनि छ नि त, यो विषयमा चाहिँ के छ?
त्यही त हामीले के भन्छौँ भने अब यो बाहुन चाहिँ धूर्त छ, किनभने यो संसारमा नै यो एउटा ग्लोबली पनि यो चाहिँ आर्य भनेको चाहिँ एकदमै माइनोरिटीमा पर्छ, तर पनि यो एउटा षड्यन्त्रकारी हो, बदमास हो यो। र बदमासले बदमासी, उसको दिमाग नै बदमासी छ। उसले कहिले पनि इक्वलिजम भन्ने कुरो एउटा बराबरीको सोच उसले राख्दैन, उसले समानता भन्ने त्यो सोचै राख्दैन।
समानता भन्ने।
जहिले पनि उसले चाहिँ आफू मात्रै मान्छे र आफू मात्रै सर्वश्रेष्ठ र अन्य चाहिँ आफूभन्दा मुनिका सबै त्यो मान्छे होइनन्, त्यो गधा त्यो किरा फट्याङ्ग्रा भन्ने सोच छ, त्यो उसको गलत सोच हो।
ओके।
अब युग र समयले उसलाई त्यो भन्न दिँदैन। त्यसले गर्दा ग्लोबली पनि यिनीहरू के छन्, माइनोरिटीमा छन्। त माइनोरिटीमा भए पनि आज संसारलाई उनीहरूले कज्याइरहेका छन्। त्यस्तै नेपालमा पनि यिनीहरू 4% बाहुन मात्रै हो, त्यसले गर्दा यिनीहरू त्यो खालको षड्यन्त्र तानाबाना बुनिरहेका छन्।
ओके।
र हामी के गर्छौँ भने, के भन्छौँ भने अब उहाँहरूको जुन यो खालको चाहिँ चरित्र सुध्रिनुपर्छ होइन, सबैलाई बराबरीको चाहिँ एउटा चाहिँ सोच राख्नुपर्छ होइन, त्यो गैर बराबरीको उनीहरूको सोचलाई त्यो त्याग्नुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि त्यसो गरिएन भने डाक्टर गोपाल गुरुङले भन्नुभएको छ, भविष्यवाणी गर्नुभएको छ, यदि बाहुनको चरित्र सुध्रिएन भने यो देशमा एउटा चाहिँ ज्वालामुखी पड्किनेछ र ज्वालामुखी पड्किँदाखेरि त्यसको लाभाहरू चाहिँ हिमाल पहाड तराईका कुना कन्दाबाट बग्नेछ र त्यो लाभाले चाहिँ सबै सम्पूर्ण यहाँका चाहिँ यो हिन्दूवादी तानाशाही चाहिँ एकात्मक सोच र भएका यी चाहिँ विदेशी हिन्दू आर्यलाई चाहिँ त्यसले चाहिँ खरानी बनाउँछ भनेर भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई यही नै सुझाव दिन्छौँ, अब त्यस्ता दिनहरू रहेनन्, छैनन् होइन। अब समानताका दिनहरू आए, कुनै पनि समुदायलाई पशु बनाउने दिनहरू गए। त्यसले गर्दा हामी के भन्छौँ भने हामी उहाँहरूलाई एक खालको चाहिँ अब एउटा सुझाव पनि दिन्छौँ र चेतावनी पनि दिन्छौँ, मिलेर जाउँ भन्ने हाम्रो कुरा हो।
सकेसम्म मिलेरै जाउँ भन्ने चाहिँ
अन्तिम पलसम्म हाम्रो सङ्गठनको सिद्धान्त भनेको अन्तिम पलसम्म एउटा मानवले अर्को मानवको हत्या गर्नु हुँदैन, हामी मिलेर जानुपर्छ।
हुँदैन।
एउटा मानवले अर्को मानवलाई चाहिँ गैर बराबरी सोच राखेर समाज अगाडि बढ्दैन। हाम्रो देश कङ्गाल हुनुको कारण त्यही त हो नि, होइन र? तपाईँलाई थाहा छ पञ्चायती व्यवस्थामा चाहिँ यो देशको प्रत्येक नेपाली जनताको टाउकोमा चाहिँ के थियो, 10,000 ऋण थियो। आज यो बाहुनहरूले चलाएको देश कति भयो? बाहुनले चलाएपछि यो देशमा 57,000 प्रत्येक व्यक्तिको टाउकोमा पुगेछ।
57,000।
यो विकास भएको हो? यो विकास, यो पैसा कहाँ ल्यायो यो बाहुनहरूले? यो पैसा कुन ठाउँमा लुकाएर आएछन्? यसको हिसाब किताब पनि भोलि यो मङ्गोल व्यवस्थाले, मङ्गोल चाहिँ राज्य सत्ताले भोलि गर्नेछ, हिसाब किताब सब गर्नेछ। त्यसले गर्दाखेरि यी जनगणनाहरूको जुन गणकहरू छन् यिनीहरूलाई चाहिँ एकदमै यिनीहरूले हिन्दुत्व हिन्दूवादको विषयमा प्रशिक्षण दिएर पठाएको छ, हामीलाई थाहा छ, जानकारी छ। यो हाम्रो लागि होइन, उनीहरूको लागि घातक हुनेछ।
ओके, ठिक छ। तपाईँले अहिले भन्नुभयो, अहिले तत्कालीन गर्ने कुरा चाहिँ यदि समुदाय सम्प्रदाय त्यो लेखिएन भने त्यो तत्कालै बहिष्कार गर्ने, एउटा त्यो
तत्काल बहिष्कार गर्ने। अब त्यो तपाईँको प्रश्न त्यही हो। अब अहिले तत्काल चाहिँ जात जातिको ठाउँमा समुदाय सम्प्रदाय लेखिनुपर्छ होइन।
लेखिनुपर्छ
अब संविधानमा चाहिँ हाम्रो मङ्गोल लेखिनुपर्छ, संविधान चाहिँ मङ्गोल लेखिनुपर्ने हो।
संविधानमा।
त्यो संविधान बाहुनले लेख्दैन, त्यो संविधान मूलवासी मङ्गोलले आफ्नो संविधान आफै लेख्ने कुरा हो।
ठिक छ। यो अहिले तत्कालै यो इनकेस समुदाय र सम्प्रदाय नलेखिएको खण्डमा तपाईँहरू बहिष्कार गर्नुहुन्छ?
बहिष्कार, यो एकदम बहिष्कार, देशव्यापी रूपमा यो बहिष्कार हुनेछ र बहिष्कार गर्ने मेरो जनताहरूको फेरि बेग्लै डाटा गरेर मैले गर्नुपर्ने, मेरो सङ्गठनले गर्नुपर्ने काम चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उठाउनु पर्ने मुद्दाहरू चाहिँ हामी उठाउँछौँ।
एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ इनकेस उहाँहरूलाई तपाईँले भनेको कुरालाई उहाँले सम्बोधन गर्नुभयो भने है, अब सम्बोधन त नगर्ने छाँटकाटमै देखिन्छ, पेलेरै जाने कुरामा देखिन्छ, तर सम्बोधन नगरेको खण्डमा यो त डाटा त आउँछ, अब केही समयपछि केही दिनपछि डाटा आउँछ अथवा केही महिनापछि डाटा आउँछ, त्यो डाटा त हिन्दूमुखी नै आउँछ होला नि त होइन? यदि त्यो डाटा आएमा के गर्नुहुन्छ त?
त्यो पक्का, त्यसमा कुनै
अहिले एउटा तत्कालीन भयो, तर त्यो डाटा आइसकेपछि के गर्नुहुन्छ भन्ने कुरा हो।
त्यो त पक्कै हामीलाई थाहा छ। बाहुनले आफ्नो एउटा हिन्दुत्व जोगाउनको निम्ति एउटा नक्कली काम गरेर, डुप्लिकेट काम गरेर भए पनि यहाँको जनताहरूलाई चाहिँ मूर्ख बनाएर उसले चाहिँ आफ्नो चलाखी प्रयोग गरेर उसले आफ्नो हिन्दुत्वलाई बचाउनु निम्ति उसले हिन्दूको बाहुल्यता देखाउँछ, त्यो हामीलाई अवश्य थाहा छ।
संसारमा आँखा खाडो, आँखाले खाडो
तर जुन दिन त्यो हामी डाटा पाउँछौँ त्यही दिनदेखि हामी बाहुनको विरोध गर्छौँ र वास्तवमा बाहुन चाहिँ चरित्र सुधार्ने खालको होइन, यो चाहिँ एकदम उसको भित्री चरित्र नै कहिले नसुध्रिने खालको हामी ठान्छौँ र उसँग गर्नुपर्ने मानवीय व्यवहारमा पनि हामीले सोच्नुपर्ने हुन्छ।
भनेपछि नयाँ चरणको आन्दोलन गर्नुहुन्छ।
नयाँ चरणको आन्दोलन हुन्छ एकदम।
अब अन्तिममा तपाईँले भन्नु चाहेको अथवा मैले सोध्नु छुटाएको कुनै कुरा छ जनगणनाको बारेमा?
म तपाईँलाई के भन्छु भने अन्तमा सम्पूर्ण 80% अहिन्दू मूलवासी मङ्गोलीहरू अब जाग्नुहोस्, अब कुरा बुझ्नुहोस्। समय अनुकूल तपाईँहरूले आफ्नो विषयमा, आफ्नो समुदायको विषयमा, आफ्नो इतिहासको विषयमा, आफ्नो धर्मको विषयमा, आफ्नो उत्पत्तिको विषयमा तपाईँले जानकारी राख्ने कोसिस गर्नुहोस्। यदि त्यसो गर्नु भएन भने हामीलाई फेरि पनि 500 वर्ष अगाडि धोती र जनै मात्रै लाएर प्रवेश गरेका यी चाहिँ षड्यन्त्रकारी आर्यहरूले फेरि पनि हामीलाई 500 वर्ष हाम्रो आउने भावी सन्ततिलाई यो देशमा दास बनाउनेछ। त्यो दासबाट मुक्त हुनको निमित्त हाम्रो भावी सन्ततिलाई त्यो दासत्व स्वीकार गर्नु नपर्ने वातावरण बनाउनको निमित्त तपाईँहरूले गोपाल गुरुङको दर्शनअनुसार एकदमै निर्भीकताका साथ, निडरताका साथ आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोस्, आफ्नो चाहिँ वंशलाई चिन्ने कोसिस गर्नुहोस्। सामान्यतया एउटा पशुले पनि आफ्नो चाहिँ बगाललाई चिन्छ। तपाईँलाई याद होला, एउटा सयौँ बगालको बिचमा एउटा चाहिँ गाईको बाछालाई छोडिदियो भने उसको आमालाई चिन्छ र उसले गएर दुध खान्छ भने तपाईँ हामी त संसारको सर्वोत्कृष्ट एउटा चाहिँ चेतनशील प्राणीको रूपमा प्रकृतिले हामीलाई चाहिँ सृष्टि गरेको छ। यति पनि हामी नबुझ्ने, यति पनि हामीले चाहिँ नजान्ने भने तपाईँ र हामीलाई 21औँ शताब्दीको यो युगको यो मानिस भन्न पनि हामीलाई सुहाउँदैन। त्यसले गर्दा मेरो बिन्ती छ यहाँहरूलाई, बिन्ती अन्तरात्मादेखि अब हाम्रो आउने भावी सन्ततिलाई बाहुनको अनि चाहिँ एउटा चाहिँ अरौटे भरौटे होइन, बाहुनको झोले कुरौटे होइन, अब आफ्नो देशमा आफ्नो माटोमा शासक बनाउनको निम्ति, शासक बन्नको निम्ति हाम्रो सम्पूर्ण हक अधिकार, भाषा, धर्म, लिपिको निम्ति हामी तपाईँ आफै सचेत भएर आफ्नो खुट्टामा हामी उभिने कोसिस गरौँ। स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा, स्वस्फूर्त रूपमा आफ्नो विषयमा आफूले भन्न सक्ने, बताउन सक्ने हामी बन्न सकौँ भन्ने म यहाँलाई अनुरोध गर्दछु। अब 21औँ शताब्दीको अब पर विचारमा परनिर्भर, राजनीतिमा परनिर्भर, धर्ममा परनिर्भर, विभिन्न विविध कुराहरूमा परनिर्भर बाहुनको बैशाखी टेकेर तपाईँ हाम्रो आउने भावी सन्ततिको भविष्य उज्जवल हुँदैन। त्यसले गर्दा तपाईँ हामी अब आफ्नै खुट्टामा टेकेर आफ्नो धरातललाई बलियो बनाएर तपाईँ हामी अगाडि बढौँ। तब मात्रै हिजो निहत्या मारिएका हाम्रो पुर्खाको रगतले न्याय पाउनेछ र भोलि आउने हाम्रो भावी सन्ततिको उज्जवल भविष्य निर्माण हुनेछ र यो माटोले, यो देशले काँचुली फेर्नेछ र यो देशले एउटा छिट्टै नै यो संसारभरि एउटा चाहिँ समृद्ध नेपाल बनेर चाहिँ एउटा उभिन सक्ने हामीले बनाउन सक्नेछौँ। यहाँहरूलाई मेरो भित्र अन्तरात्मादेखिको यो मेरो यहाँहरूलाई अनुरोध, अब हामी बाहुनको पछाडि लाग्न छोडौँ, बाहुनलाई चाहिँ अब आफ्नो हामीले अगाडि लाउन छोडौँ, अब हामी आफै अगाडि लागौँ, हाम्रो आफ्नै भावी सन्ततिलाई अगाडि लागौँ, हाम्रो भाइ भतिजाहरूलाई अगाडि लागौँ, मङ्गोल बनेर अगाडि लागौँ। हामी बाहुनको विभिन्न पुच्छर बनेर होइन, सुग्रीव र विभीषण अनि हनुमान बनेर, प्रहलाद बनेर होइन, अब हामी चाहिँ वीर मङ्गोल बनेर गोपाल गुरुङको दर्शनअनुसार हामी अगाडि बढौँ। तब मात्रै गोपाल गुरुङको दर्शनले तपाईँ र मलाई साँच्चीकै एउटा चाहिँ ऐतिहासिक र एउटा चाहिँ वीर मङ्गोलको रूपमा हामीलाई इतिहासमा दर्ज गर्नेछ। यहाँहरूलाई यो मेरो विनम्र अनुरोध। अब तपाईँ हामी 21औँ शताब्दीको मानिस हो, प्लिज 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 बाहुनको अब चाहिँ बैशाखी टेकेर हामी हाम्रो अगाडि भविष्य हाम्रो छैन, हामी आफ्नै खुट्टा उभियौँ। यो अब अन्तिम समय हो, अन्तिम समय हो। उहाँहरूले अझ पनि यो खालको गतिविधि गर्नुभयो र उहाँहरूले आफ्नो व्यवहारमा, चरित्रमा परिवर्तन ल्याउनु भएन भने त्यसको घातक परिणाम चाहिँ उहाँ आफैले भोग्ने हो। र भारतका आरएसएसको विषयमा जुन कुरा उठ्यो, भारतमा पनि मूल निवासीहरू जाइसकेका छन्, त्यहाँ पनि कुनै कुनै औचित्य छैन। भारतमा उनीहरूको औचित्य नभएको कारण नेपाललाई उनीहरूले एक खालको चाहिँ त्यो एउटा चाहिँ एउटा हिन्दू राष्ट्र कायम गर्न सकिन्छ भन्ने खालको उनीहरूको जुन एउटा आशय छ र उनीहरूको रणनीति छ, यो कहिले पनि नसोच्नु।
आशय हो,
किनभने हामी वीर मङ्गोलका सन्तान हौँ। हाम्रो हाम्रो माटोको निम्ति, हाम्रो अस्तित्व, धर्म र भाषाको निम्ति हामी हाम्रो ज्यान दिन तयार छौँ, ज्यान लिन पनि तयार छौँ। त्यसले गर्दाखेरि यो बाहुन विदेशीहरूले बेलैमा सोच्नुपर्छ, यी यस्ता हत्कण्डाहरू अप्नाएर हाम्रो चाहिँ अचेतनशीलमा रहेका हाम्रो जनताहरूको एउटा चाहिँ त्यो विवेकलाई चाहिँ उनीहरूले चाहिँ कमजोर रूपमा प्रयोग गरेर उनीहरूले आफ्नो बहुसङ्ख्यता देखाउन खोज्छन् भने त्यो काल्पनिक मात्रै हुन्छ, त्यो झुटा हुनेछ। भोलि गएर इतिहासले उहाँहरूलाई यो माटोबाट चाहिँ धुलो चटाएर खेद्नेछ। अहिलेसम्म हामीले खेद्ने कुरा गरेका छैनौँ, तर खेदिने र नखेदिने उहाँहरूको व्यवहारमा, उहाँको चरित्रमा निर्भर हुने हो। त्यसले गर्दाखेरि हामी के चेतावनी दिन्छौँ भने यो जनगणनामा निष्पक्ष, धाँधली रहित यो जनगणना हुनुपर्छ। होइन भने हाम्रो जनताले यो जनगणना बहिष्कार गर्नेछ। देशव्यापी रूपमा यहाँका चेतनशील मूलवासी मङ्गोल नागरिकहरूले बहिष्कार गर्नुपर्छ र बहिष्कार गर्ने जनता मूलवासीहरूको फेरि उहाँहरूको जनगणना चाहिँ हाम्रो सङ्गठन Mongol national organisation dash doctor गोपालले लिनेछ र त्यसको चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरमा हामी त्यसको आवाज उठाउनेछौँ। किनभने यो षड्यन्त्रकारीहरूको षड्यन्त्रलाई हामी बुझ्दछौँ र जनगणकहरू जति पनि आउनेछन् त्यो सबै हिन्दूवादी हुन्, हामीलाई थाहा छ। किनभने यी हिन्दू एकदमै त्यो प्रशिक्षण दिएर पठाइएको छ।
त्यो त प्रशिक्षण दिएर पठाइएको छ भनिएको छ,
तपाईँ हेर्नुहोस् न, स्कुलमा जानुहोस्, बच्चाहरूको नाम लेखाउनु, त्यहाँ धर्मको महलमा नसोधिकन हिन्दू लेखिदिन्छ। तपाईँ हस्पिटल जानुहोस्, हस्पिटलमा कोही बिरामी गएर चाहिँ त्यहाँ उपचारको लागि भने त्यो फार्ममा नसोधिकन उसलाई चाहिँ हिन्दू लेखिन्छ। यी सबै हिन्दूको कारखाना हो, यी सबै कारखाना हुन्।
पासपोर्टमा त्यस्तै भएको छ नि।
तर यो गलत कामको आयु धेरै छैन है। मूलवासी मङ्गोल जनता जागिसकेका छन्। अब यो देशमा अन्तिम युद्ध हुन्छ। यदि उहाँहरूले यो व्यवहारहरू, चरित्रहरू सुधार्नु भएन भने, हिन्दूवादको चाहिँ एउटा फेरि चाहिँ दबदबा यहाँ चाहिँ ल्याउनु भयो भने, राख्ने कोसिस गर्नुभयो भने ब्राह्मण मित्रहरूले यो सोच्नु, ककसिसकोमा ठाउँ कहाँ छ त्यो खोज्दै गरे हुन्छ।
त्यसो भने निष्पक्ष यो जुन अहिलेको जनगणना हुन्छ भन्ने तपाईँलाई के विश्वास छ त?
मलाई विश्वास छैन, मलाई विश्वास छैन। त्यसले गर्दा म के तपाईँको यो लोकप्रिय चाहिँ यो जुन चाहिँ च्यानल मार्फत, लिङ्क अनलाइन टिभी मार्फत म विश्वभरि छरिरहेका मूलवासी मङ्गोल, चेतनशील मूलवासी मङ्गोल नागरिकहरूलाई, जनताहरूलाई, कार्यकर्ता नेताहरूलाई, शुभेच्छुकहरूलाई म आज तपाईँको चाहिँ यो च्यानल मार्फत म के भन्न चाहन्छु भने यो जुन जनगणना 2078 प्रति हामीलाई विश्वास छँदै छैन, हामीलाई बाहुनप्रति विश्वास छँदै छैन। र अर्को कुरो, यो क्षेत्रीयहरू छन्, जति खसीहरू छन्, खसीहरू खस साथीहरू पनि सुध्रेनन् भने उहाँहरूको पनि हालत त्यही नै हो। हामीले अहिले हेरिरहेको छौँ खसीहरूलाई, उहाँहरू पनि बाहुनबाट पीडित हुन्। त्यसले गर्दा खस साथीहरू पनि हिन्दू होइनन्। यो जनगणनामा उहाँले पनि आफ्नो मष्ट पूजक भनेर लेख्नुपर्छ। उहाँहरूलाई मेरो सुझाव हो, उहाँहरू मष्ट पूजक हो, उहाँ मष्ट पूजक हो, हिन्दू धर्म लेख्नु हुँदैन खस साथीहरूले पनि।
उहाँले त त्यो आह्वानै गर्नुभएको छ त।
यदि उहाँहरू हामीले मान्यता दिएका छौँ, यो सङ्गठनको मान्यता अनुसार डाक्टर गोपाल गुरुङ मङ्गोल दर्शनका चाहिँ जन्मदाता अमर डाक्टर गोपालको एउटा चाहिँ सिद्धान्त अनुसार खसीहरू देशका आदिवासी हुन् र उहाँहरूलाई आदिवासीको रूपमा हामी सम्मान गर्छौँ। र उहाँहरूले अझै पनि फेरि पनि बाहुनको पिठ्यु बनेर मूलवासी मङ्गोलमाथि आक्रमण गर्ने खालका चाहिँ नीतिहरू अपनाउनु उहाँहरूको पनि हालत त्यही नै हुनेछ। त्यसले गर्दा विश्वभरि छरिरहेका मूलवासी मङ्गोल जनताहरूले सम्पूर्णले आफ्नो स्वदेशमा भएका सबै आफ्नो आफन्तहरूलाई फोन गरेर हुन्छ कि जानकारी विभिन्न प्रकारका चाहिँ सञ्चार माध्यमबाट जानकारी गराएर यदि जात जातिको महलमा समुदाय र सम्प्रदाय लेखिन दिएन भने र विभिन्न प्रकार ती अनावश्यकका ती 53वटा क्वेसन बनाएको छ बाहुनले हाम्रो मान्छेलाई त्यो अल्मलाउनलाई, ती त्यस्ता खालको कार्य गरेको खण्डमा यो जनगणनालाई बहिष्कार गरेर Mongol national organisation dash doctor Gopal गुरुङले उठाएको आवाजलाई साथ दिनुहोस् र हामी देशव्यापी रूपमा जतिले हामी बहिष्कार छौँ त्यसको जनगणना फेरि हामी वडा लेभलमा हामी उठाएर हामी अन्तर्राष्ट्रिय लेभलमा, राष्ट्रिय मानव अधिकारमा, अन्तर्राष्ट्रिय मानव अधिकारमा, अन्तर्राष्ट्रिय अदालतमा हामी जानेछौँ। त्यसले गर्दाखेरि अब हामीलाई यो 21औँ शताब्दीमा यो मुलुकमा पनि लोकतान्त्रिक प्रणाली आइसकेको अवस्थामा पनि जात जाति भन्ने विषयमा हामीलाई लेखिन्छ, लेखाउँछ भने त्यसको चाहिँ हामी घोर भर्सना गर्छौँ र हामी बहिष्कार गर्छौँ।
अब त्यसो हो भने तपाईँलाई यो विश्वास रहेछ, तपाईँहरूको सङ्गठनलाई यो विश्वास रहेछ कि अहिलेको जनगणना इमान्दारसँगले आउँदैन, यो तथ्याङ्क राम्रो हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्नु भएको छ, तपाईँहरूलाई सायद सूचना प्राप्त भएर होला। त्यसो भने तपाईँहरूले के लानुहुनेछ त, के विकल्प अप्नाउनु हुनेछ? एउटा बहिष्कारको विकल्प त छँदै भयो, अनि यो बहिष्कार सँगसँगै तपाईँहरूले नयाँ जनगणना गर्ने अथवा के अहिले बहिष्कार गरेर यसलाई चाहिँ के सुधार गर्ने अथवा आन्दोलन गर्ने के छ?
अब यो विषयमा चाहिँ मैले के भन्न चाहन्छु भने हामीले विकल्प दिएका छौँ। हामी फेरि पनि भन्छौँ, हिन्दू आर्य विदेशी बाहुन जो अहिले राज्य व्यवस्थामा छ उनीहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ, के भन्न चाहन्छौँ भने र विश्व समाजलाई, चेतनशील नागरिकहरूलाई, नागरिक समाजलाई, नागरिक अगुवाहरूलाई म के भन्न चाहन्छु भने हाम्रो सङ्गठनतर्फबाट हामी जनगणनाको विरोधी पक्कै होइनौँ, हुँदै होइनौँ। तर जनगणनामा जुन खालको हत्कण्डाहरू अपनाइन्छ ब्राह्मणवादी शासकहरूबाट आफ्नो हिन्दुत्व बचाउनको निम्ति 80% हिन्दू मूलवासी मङ्गोलहरूको जनसङ्ख्यालाई पनि उनीहरूले हिन्दूमा गाभेर जबरजस्ती विभिन्न प्रकारका षड्यन्त्र बुनेर उनीहरूले चाहिँ हिन्दूको जुन एउटा चाहिँ बहुसङ्ख्यता देखाउने कार्य गरिरहेको छ, यसको चाहिँ हामी विरोधी हौँ। र हामीले विकल्पको रूपमा के भनेका छौँ भने उहाँहरूलाई जुन कोलम लेखिएको छ जात जातिको ठाउँमा त्यहाँ त्यो काटेर त्यहाँ चाहिँ समुदाय र सम्प्रदाय लेखिनुपर्छ। यदि त्यो लेखियो भने हामी त्यो जनगणनामा चाहिँ हामी सहभागी हुन्छौँ। अर्को कुरो, त्यो जुन जनगणकहरूलाई जुन प्रयोग गर्न दिएको कलम छ त्यो पेन्सिल हुनु हुँदैन, पेन्सिल हुनु हुँदैन। त्यो चाहिँ के अरे चाहिँ कि त इङ्कवाला हुनु पर्यो कि त बलपेन नै हुनु पर्यो। अर्को कुरो हामी के गर्छौँ भने यो जनगणना उहाँहरूले त्यो खालको गर्नु भएन भने आउँदा जनगणनामा हामी हाम्रो जनताहरू सहभागी हुँदै हुँदैन, बस त्यो 4% बाहुन मात्रै त्यो जनगणनामा सहभागी हुनेछन्। र हाम्रो सङ्गठनको चाहिँ अब आगामी कार्यक्रम के छन् भने हामी वडा लेभलबाट फेरि मूलवासी मङ्गोलको पक्का हाम्रो जनगणना, अहिन्दूहरूको जनगणना हामी सुरु गर्छौँ।
डिएनए बेसबाट होइन,
डिएनए बेसबाट हामी जनगणना सुरु गर्छौँ। र यसको निम्ति चाहिँ मैले हाम्रो देश विदेशमा रहने सम्पूर्ण मेरो नेता कार्यकर्ताहरूलाई विभिन्न तह र तब्कामा रहेर चाहिँ एउटा अस्तित्वको निम्ति एउटा चाहिँ बलिदान दिइरहनु भएको मेरो कार्यकर्ता मैले सचेत गरिसकेको छु। यो खालको ब्राह्मणवादीको षड्यन्त्रलाई हामीले चिर्नुपर्छ। नचिरेसम्म यो मुलुकमा, यो माटोमा तपाईँ हामीले मान्छे जस्तो भएर बाँच्न पाइँदैन। हामी जहिले पनि पशु जस्तो हो। त्यसले गर्दाखेरि हामी पशु जस्तो बाँच्नुभन्दा वीर मङ्गोल भएर लडेर मर्नु त्यो चाहिँ औचित्यपूर्ण हुनेछ, त्यो चाहिँ एकदम ऐतिहासिक हुनेछ। त्यसले भने अन्तमा मेरो देश विदेशमा रहनुहुने सम्पूर्ण नेता कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तकहरूलाई म के आह्वान गर्न चाहन्छु भने सङ्गठनको तर्फबाट र म एउटा संयोजकको तर्फबाट यो जुन आजदेखि सुरु भइरहेको जनगणना 2078 छ, यो एकदमै गम्भीर विषय हो र यो जनगणनालाई तपाईँ हामीले नजरअन्दाज गर्न मिल्दैन। यो जनगणनाले नै सम्पूर्ण कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ त्यसको चाहिँ मापदण्ड निर्माण गर्ने हो। अघि यदि अब यो जनगणनाले पनि हिन्दूवादको बाहुल्यता देखायो भने यसले के हुन्छ भने सम्पूर्ण यस भोलि गएर यहाँ शिक्षा सामग्रीहरू बन्दाखेरि हिन्दूवादमा आधारित बन्नेछ, होइन, बनाउँछ, यस्तै हुन्छ।
विकास निर्माण त्यस्तै हुन्छ,
त्यसले गर्दाखेरि विभिन्न अन्य विकासका कुराहरू, भाषाका कुराहरू, विभिन्न कुराहरू यसले यो भित्र समेटेको छ। यसको सम्पूर्ण यसका चाहिँ एउटा चाहिँ अन्तर्वस्तुहरू यो भित्र चाहिँ लुकेको छ।
त्यो पनि 10 वर्षको लागि।
त्यसले 10 वर्षको लागि। त्यसले गर्दा तपाईँहरूलाई म के आह्वान गर्न चाहन्छु भने मेरो नेता कार्यकर्ताजीहरूलाई, शुभेच्छुक शुभचिन्तकहरूलाई, तपाईँहरूले यो जनगणना 2078लाई ख्यालटट्टाको रूपमा नमान्नुहोस्। यसलाई पुरा पुरा हामीले बहिष्कार गर्नुपर्छ र हामीले हिन्दुत्व र हिन्दूवादलाई बलियो बनाउनु हुँदैन। यसलाई चाहिँ हामीले जरैबाट उखाडेर खेल्नुपर्छ, किनभने यो हाम्रो महापुरुष अमर डाक्टर गोपाल गुरुङको सिद्धान्त अनुसारको यो चाहिँ हामीले चाहिँ हाम्रो सङ्गठनले यो बोलिरहेको छ र सङ्गठन अगाडि बढिरहेको छ। यो हिन्दूहरूको देश होइन, यो हिन्दूहरूको उत्पत्ति थलो पनि होइन, यो आर्यको उत्पत्ति थलो पनि होइन, यो मूलवासी मङ्गोलको उत्पत्ति थलो हो। मूलवासी मङ्गोलहरू अहिन्दू हुन् र अहिन्दूहरूको उत्पत्ति थलो भएकोले हिन्दुत्वलाई हामीले यो देशबाट जरैबाट उखाले फाल्नुको निमित्त यो जनगणना 2078लाई नेता कार्यकर्ताले नजरअन्दाज नगर्नुहोस्, यसलाई सामान्य नठानिदिनुहोस्। यो एकदमै बहुत महत्त्वपूर्ण विषय छ, यो भित्र सम्पूर्ण कुरो लुकिया छ। त्यसले गर्दाखेरि यदि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई जोगाउनु छ भने र त्यो शिक्षा सामग्रीभित्र हाम्रो कुराहरूलाई अटाउनु छ भने, हिन्दुत्वलाई कमजोर बनाउनु छ भने तब हामीले यो 2078को जनगणना छ, यसलाई चाहिँ सम्पूर्णले बहिष्कार गर्नुपर्छ र तपाईँले स्वदेशमा रहेका आफ्नो आफन्तलाई फोन गरेर यो बहिष्कार गर्न लाउनुहोस् भन्ने म यहाँलाई चाहिँ आह्वान गर्न चाहन्छु। यो 2078को जुन जनगणनालाई फेरि पनि हिन्दूहरूको बाहुल्यता आयो भने तपाईँ र म 10 वर्षपछि पर्छौँ है, 10 वर्षपछि पर्छौँ। किनभने त्यो 10 वर्षसम्ममा त बाहुनले अर्कै खालको रणनीति अप्नाइसकेको हुन्छ। त्यसलाई त्यो रणनीति अप्नाउन नदिनुको निम्ति जसरी पनि हिन्दुत्वलाई तपाईँ हामी सम्पूर्ण नेता कार्यकर्ताले गोपाल गुरुङको दर्शनलाई आत्मसात गर्दै गोपाल गुरुङको चाहिँ चाहना र उद्देश्यलाई पुरा गर्नको निमित्त तपाईँ हामी एक भएर स्वदेश विदेशमा भएका सम्पूर्ण कार्यकर्ता नेता एक भएर यसलाई चाहिँ हामीले विरोध गर्नुपर्छ र यसको चाहिँ हामीले बहिष्कार गर्नुपर्छ। यहाँहरूलाई मेरो यही नै आह्वान छ। धन्यवाद।